हो मेरो साथी अनिस, जोसँग चाहिँ मैले 5 वर्ष अगाडि नेपालमै केही गरौँ त भनेर प्लानिङ गरेको थिएँ। प्लानिङ गर्दा गर्दै उसले चाहिँ नेपालमा आफ्नो भविष्य देखेन र ऊ चाहिँ अस्ट्रेलिया पलायन भयो। अस्ट्रेलियामा उसको अहिले लाइफ फुल्ली सेट छ र म चाहिँ नेपालमै केही गरौँ न त भनेर स्टार्ट गरेको त्यो जर्नी सानो ग्याजेट्स 360, जुन सानो ग्याजेट्स 360 चाहिँ अहिले तपाईँहरूको साथ र माया र सपोर्टले गर्दा चाहिँ अर्को जर्नीमा जाने कोसिस गर्दैछु, जहाँ चाहिँ मैले अझ बिगर र बेटर स्पेस लिएर तपाईँहरूको माझमा आउने कोसिस गर्दैछु। आशा छ यो नयाँ जर्नीमा पनि तपाईँहरूले जति साथ दिइरहनु भएको त्यो साथ चाहिँ कायम नै रहनेछ र नयाँ साथ पाउनेछु भनेर मलाई आशा छ। र कसैले आजको दिनमा मलाई सोध्नुभयो भने चाहिँ के नेपालमा बसेर केही गर्न सकिन्छ त भन्नुभयो भने चाहिँ प्राउडली र कन्फिडेन्टली भन्न सक्छु कि तपाईँ देशमा रहनुहोस् या विदेशमा रहनुहोस्, केही गर्छु भनेर सङ्कल्प गर्नुहुन्छ र दृढताका साथ तपाईँ लागि पर्नुभयो भने चाहिँ ढिलो या चाँडो तपाईँको सक्सेस चाहिँ 100% नै छ है त। आशा छ यो नयाँ जर्नीमा पनि तपाईँहरू सबैले मलाई साथ र सपोर्ट दिन हुनेछ भनेर। बाँकी चाहिँ हामी अरू भिडियोमा कुरा गर्नेछौँ है त।